नेप्सेको चार्ट लिएर आएको है। ल सबैजनाले एकछिन हेर्नु है, यो चाहिँ हाम्रो नेप्सेको चार्ट भयो है। जस्तै नेप्सेमा के भइरहेको छ भने जस्तै कुनै पनि एउटा जोनमा साइडो जोनमा जहिले पनि मार्केट बसिरहेको हुन्छ होइन। जस्तै यो जोन हामीले हेर्छौँ भने लगभग यो हाम्रो यो लेभल भनेको कतिको लेभल छ भने लगभग 2000 लगभग यो कतिको लेभल हो त
त्यो 1800देखि 2000को आसपासको हो कि हो? 2022को 2200।
2022देखि 2024सम्म लगभग 2 साढे 2 वर्ष भनौँ न होइन। सो लगभग 2 साढे 2 वर्ष चाहिँ लगभग यो जोनमा साइडोज बस्यो होइन त। यो जोनमा साइडोज बस्यो। त्यसपछि यहाँनिर के भएको थियो भने लगभग यही हो 23-24%को यहाँ एउटा भनौँ न 23% माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै यहाँनिर एउटा साइडो जोनमा बस्यो होइन। त्यसपछि के भयो, जब ब्रेकआउट गर्यो त्यसपछिको राइज भनेको कति पर्सेन्ट थियो, लगभग 35% भनौँ न। यहीँ बटमबाट हामी हेर्छौँ भने लगभग 67%, 67% चाहिँ लगभग एउटा राइज आयो होइन। लगभग यो लेभलमा जब एउटा यस्तो एउटा फेरि अहिले के भइरहेछ भने यस्तै साइडो, यो भनेको हाम्रो साइडो जोन हो कि होइन। यो अहिले जुन हामीले बक्स बनाएको छौँ नि होइन, यो भनेको के हो त अहिले एउटा साइडो जोन हो। जस्तै अब यहाँनिर के भएको थियो, साइडो जोन बस्यो, त्यसपछि 66%को आसपासमा एउटा मुभ आयो होइन। त्यसपछि अहिले पनि साइडो जोन बसिरहेको छ। अब चुनाव मात्र हुने फिक्स भयो भने अब यही हो, यही नै हो अब मार्केटको बटम भनेको होइन। यहाँबाट अब जाने भनेको यसरी, जसरी यहाँबाट यसरी एउटा राइज आयो भने त्यसरी नै यसरी के हुनसक्छ, एउटा लगभग 50%भन्दा बढीको चाहिँ राइज आउँछ कि। त्यसपछि 3200लाई ब्रेकआउट गरेर होइन, त्यसपछिको हाम्रो लगभग त्यही हो 4000 5000 कतिसम्म जान्छ भन्ने कुरा चाहिँ यहाँनिर डिसिजन आउनेछ कि बल्ल। भनेपछि लगभग हामी अब यो साइडो जोन चाहिँ लगभग यहीँ सकिन्छ अब यसपालि होइन, यही लेभलमा होइन। अब चुनाव भएर राम्रो उसहरू हुन थाल्यो भने यहीँबाट यसरी बढेर मार्केट जाने भनेको माथि नै हो। त्यही भएर हामीले अहिले सर्ट टर्ममा जति पनि होइन, जति पनि अब आत्तिए पनि टेन्सन लिए पनि लङ टर्मको लागि चाहिँ मार्केट भनेको यही हो हुने नै। अब जाने यसरी नै हो, किनकि सधैँभरि मार्केट हाम्रो नेपालको मात्र मार्केट हो नि त यसरी साइडोजमा होइन। अब इन्टरनेसनल मार्केट हेर्ने हो भने कहाँबाट कहाँ पुगिसकेको छ होइन। हाम्रो यो भनेको त एकदमै एकदमै लो पोइन्टमा छ नि त अहिले पनि होइन। त्यही भएर मार्केटले कमाउने बेला आउँछ होइन, कमाउने बेला मार्केटले दिन्छ। त्यसैको हामी अहिले वेटमै छौँ। अब अहिले सर्ट टर्मलाई हामी बजारमा साइडोज भए पनि लङ टर्मको लागि चाहिँ एकदमै एउटा राम्रो र्याली चाहिँ आउनेवालामा छ होइन। अब यही हामी अब अहिले एकुमुलेसन जोनमा भनौँ न, यो जोन भनेको पुरै एकुमुलेसन थियो होइन। यो लेभल भनेको एउटा एकुमुलेसन थियो। त्यसपछि सबै एङ्गलबाट पोजिटिभ भयो। जब पोजिटिभ हुन्छ त्यसपछि यो माहौल आउँछ। अहिले पनि सबै पोजिटिभ भइरहेको छ, सबै एङ्गल पोजिटिभ छ। यो भनेको एकुमुलेसन छ, सबै लेभल पोजिटिभ भइ नै रहेको छ। जस्ट अब यही चुनावको होइन, यो पोलिटिकल इफेक्टले मात्र बजारलाई अड्काइरहेको छ होइन भने यो र्यालीको चाहिँ हामी अब प्रतीक्षामा छौँ। यो र्याली चाहिँ अब लगभग आउने तयारीमा भइरहेको छ। यतिखेर हो बल्ल अनि हामीले पैसा लगाउने भनेको यस्तो बेलामा हो।
यो र्याली आउन यो र्याली सर, यो र्याली आउनको लागि ब्याङ्किङ सेक्टर माथि नभएसम्म त आउँदैन।
हजुर,
ब्याङ्किङ सेक्टरको चाहिँ अहिले चाहिँ सबै कुरा चाहिँ फन्डामेन्टल सबै कुरा चाहिँ गिर्दो अवस्थामा छ अहिलेको यो मन्दीको कारण अथवा के विभिन्न कारणले गर्दाखेरि एउटा समस्या त्यो पनि छ होइन सर?
त्यही हो, अब त्यही हो। अब चुनाव मात्र उस हुने भएपछि त त्यो अब सबै समस्या हट्छ नि त होइन। चुनाव मात्र हुने त्यसैले मात्र अड्क्याएको त हो नि मार्केट अहिले, न त सबै बढिसक्थ्यो त मार्केटमा त। अहिले एउटा सबै एङ्गलबाट पोजिटिभ छ नि त होइन। अब त्यही चुनाव राजनीतिक माहौलले गर्दा त हो नि मार्केट अड्केको। त्यति मात्र सुध्रियो भने मार्केटमा चाहिँ यो र्याली चाहिँ अब हामीले एक्सपेक्ट गर्छौँ भने यो र्याली चाहिँ पक्कै पनि अब ढिलो चाँडो यो र्याली चाहिँ आउनेवालामा छ। ल ठिकै छ, हामीले ट्रेन लाइनहरू पढिरहेको थियौँ होइन। ट्रेन लाइन भनेको के रहेछ ल मलाई भन्नु त एकचोटि सबैजनाले, ट्रेन लाइन भनेको के रहेछ, ट्रेन लाइनले कसरी काम गर्दा रहेछ?
डिमान्ड र सप्लाई चाहिँ।
ल अब ट्रेन लाइन भन्ने बित्तिकै हामीले अब जस्तै मानौँ, ल मानौँ हामीले यो लोबाट हामीले ट्रेन लाइन तान्यौँ, यहाँबाट यसरी यो दुईवटा पोइन्टलाई जोड्यौँ, त्यसपछि यो तिनवटा पोइन्टलाई जोड्यौँ होइन, यो तिनवटा पोइन्टलाई हामीले जोड्यौँ। त्यसपछि यसलाई हामीले यसरी माथिबाट ड्र्याग गर्छौँ। जब यो ब्रेकडाउन गर्छ त्यसपछि के हुन्छ बजारमा यसरी करेक्सन आउँछ। यो ट्रेन लाइन के हुन्छ, अप ट्रेनको ट्रेन लाइन चाहिँ भत्काउनु भएन है, यो चाहिँ हामीले याद गर्नु पऱ्यो। जस्तै अब यो माथि माथिको हामी जोड्छौँ भने यो माथि माथिको के हो त, यो अप ट्रेनको ट्रेन लाइन भयो, यो हाम्रो के भयो अप ट्रेनको ट्रेन लाइन भयो होइन, यो हाम्रो के भयो अप ट्रेनको ट्रेन लाइन भयो, यो तलपट्टिको के भयो हाम्रो डाउन ट्रेनको ट्रेन लाइन भयो। यस्तो ट्रेन लाइनहरू जब बजारले ब्रेकडाउन गर्छ त्यसपछि के हुन्छ, जब एउटा राइज आउँछ, कुनै पनि यस्तो राइज आउँछ, जब यसरी माथि जाँदै तल आउँदै होइन, माथि तल यस्तो राइज आउँछ, जब यो ब्रेकडाउन हुन्छ त्यसपछि के हुन्छ यसरी एउटा फल आउँछ। यसलाई चाहिँ हामी के भन्छौँ ट्रेन लाइन भन्छौँ। अप ट्रेनको ट्रेन लाइन र डाउन ट्रेनको ट्रेन लाइन चाहिँ हामीले के गर्नु पऱ्यो, पत्ता लगाउनु पऱ्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो, ट्रेन लाइनबाट पनि हामीले बाई सेलको चाहिँ डिसिजन लिनु पऱ्यो। अब जस्तै हामी यहाँनिर पनि हामी हेर्छौँ भने यहाँ पनि के भएको छ भने यसरी हामी लोबाट ट्रेन लाइन तान्छौँ भने यसरी लोबाट हामीले ट्रेन लाइन, जब यो ट्रेन लाइन भत्किन्छ, ट्रेन लाइन भत्किएपछि तपाईँको फल आउने चान्सेस धेरै हुन्छ। जब ट्रेन लाइन भत्किन्छ, ट्रेन्ड लाइन भत्किएपछि के हुन्छ, फल आउने चान्सेस धेरै हुन्छ। अब यहाँबाट यसरी हामीले तानौँ, माथि माथिको पनि यो जोडौँ, अनि जब यो माथि ब्रेकआउट हुँदैन, तलपट्टि ब्रेकडाउन हुन्छ, त्यसपछि के हुन्छ, बजारमा करेक्सन आउँछ। यसरी माथि गयो, तल आयो, माथि गयो, तल आयो, माथि गयो, त्यसपछि तल आउँदाखेरि
त्यो तलको ट्रेन्ड लाइनले त भत्किने त धेरै तल खसेपछि मात्रै पो त्यसले दियो त सिग्नल त।
धेरै तल सिग्नल दिन्छ। ट्रेन्ड लाइन भत्किएपछि सबै एक्जिट गर्नु पऱ्यो। हाम्रो त यो सुटिङ स्टारमै एक्जिट हुन्छ नि त, क्यान्डलले त यहाँ सुटिङ स्टार दियो नि त। यो ट्रेन्ड लाइनमा जब यो ट्रेन्ड लाइनमा टच गर्छ त्यसपछि फल आउँछ, यहाँ हाम्रो सेल हुन्छ। जब यो ट्रेन्ड लाइनमा टच गर्छ यहाँ हाम्रो सेल हुन्छ। यो ट्रेन्ड लाइनमा नेगेटिभ क्यान्डल बन्यो भने त हाम्रो सेल हुन्छ नि त। अब हामीले यहाँ कुर्ने हो बाईको लागि। अब यसलाई ब्रेकडाउन गऱ्यो भने वेट गर्ने, यो सपोर्ट ट्याक्क सपोर्टमा आयो कि आएन, हाम्रो अर्को सपोर्ट खोज्नु पऱ्यो। ल होइन त, एउटा यो हाम्रो स्ट्रङ सपोर्ट थियो कि थिएन, ल होइन त। ट्रेन्ड लाइन र सपोर्ट रेजिस्टेन्स हामीले यति मात्र पत्ता लगायो भने केही पनि जान्नै पर्दैन अरू। ल होइन त, ट्याक्क यो सपोर्टमा आयो, त्यसपछि एउटा मुभ आयो होइन, एउटा र्याली आयो भनेपछि ट्रेन्ड लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि इन्डिकेटर हामीलाई चाहिँदैन क्या, कुनै पनि इन्डिकेटर चाहिँदैन। हामीले जस्ट प्राइस एक्सनलाई मात्र फलो गऱ्यौँ भने यसलाई चाहिँ हामी जुन अहिले हामी पढिरहेको छौँ यसलाई चाहिँ हामी प्राइस एक्सन भन्छौँ होइन। प्राइसलाई मात्र हामीले इन्डिकेट गरिरहेको हुन्छौँ, यसलाई चाहिँ हामी प्राइस एक्सन भन्छौँ। अरू केही पनि हामीलाई चाहिँदैन, जस्ट सपोर्ट रेजिस्टेन्स र ट्रेन्ड लाइन मात्र तान्न सिक्यौँ भने हामीलाई धेरै कुराहरूको हेल्प हुन्छ है त। ल हाम्रो हिजो 10वटा स्टकको नाम थियो एकचोटि भन्नु त सबजनाले। पहिलो स्टकमा के थियो हाम्रो? लाइफ इन्सुरेन्सहरू थियो होइन।
एचएलआई।
पहिलो स्टक कुन थियो हाम्रो?
एचएलआई।
एचएलआई हो। ल एचएलआईको ल भन्नु त तपाईँले के गर्नुभयो, एचएलआईको कसरी तान्नुभयो ट्रेन लाइन? अब कहाँबाट तान्नु पऱ्यो यसको ट्रेन लाइन हामीले, ल भन्नु त सबजनाले।
तलबाट यहाँ तल छ नि सर, यो चाहिँ के हो यो चाहिँ?
यो तलको लो पोइन्टबाट तान्नु पऱ्यो भने त, यसरी यो लो पोइन्टबाट यसरी ट्रेन लाइन तान्नु।
हो, बस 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 बस, हो।
यो ट्रेन लाइनको लगभग लगभग सपोर्टको आसपासमा छ होइन त। अब यस्तो सपोर्ट जोनमा आएको छ, अब यहाँनिर के भइरहेको छ, अड्किरहेको छ, खेलिरहेको छ। अब यो 380लाई ब्रेकआउट गऱ्यो भने यसमा राम्रो मुभ आउँछ। यो 380लाई मात्र ब्रेकआउट गऱ्यो भने राम्रो मुभ आउँछ। अब बजारले साथ दिनु पऱ्यो होइन, 380लाई ब्रेकआउट गऱ्यो भने मुभ आउँछ, अब बजारले साथ दिनु पऱ्यो। अब यो हाम्रो ट्रेन लाइन भयो। अब यो माथिको हाम्रो के भयो, यो हाम्रो के भयो त, अब यहाँ हामीले माथिबाट पनि ट्रेन लाइन तान्न सक्नु पऱ्यो, यहाँबाट पनि हामीले यसरी ट्रेन लाइनहरू तान्न सक्नु पऱ्यो। अब यहाँ यो टपहरूलाई जोड्नु पऱ्यो, यसरी यो टपहरूलाई जोड्यो भने यो हाम्रो के भन्छ, अर्को ट्रेन लाइन बन्छ यसरी होइन। यो च्यानलमा यसरी खेलिरहेको छ अहिले, यहाँबाट यसरी फल आयो, यो ट्रेन लाइनमा ठोक्कियो, फेरि फल आयो, यो ट्रेन लाइनमा ठोक्कियो, फेरि फल आयो। अब यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। यसलाई ब्रेकआउट गरेपछि बल्ल त्यो मुभ भनेको एउटा स्ट्रङ मुभ हुन्छ। यसरी चाहिँ तपाईँले के गर्नु पऱ्यो, प्र्याक्टिस गर्दाखेरि चाहिँ यसरी प्र्याक्टिस गर्नु पऱ्यो है। यो च्यानलभित्र खेलिरहेको छ नि, अब यो च्यानल भत्काइदियो भने अलि त यो सपोर्टसम्म आउन सक्छ, फेरि त्यसपछि हामीले सपोर्ट खोज्नु पऱ्यो होइन। यो भनेको हाम्रो स्ट्रङ डिमान्ड हुन्छ, यो लेभलसम्म आउन सक्छ 350सम्म। यदि यो भत्कियो भने 350सम्म आउन सक्छ। अब यहीँबाट मार्केट फर्क्यो भने के हुनसक्छ, यहीँबाट एउटा र्याली आउनेछ। त्यसपछि यो ट्रेन लाइन चाहिँ हामीले एकदमै के गर्नु पऱ्यो, याद गर्नु पऱ्यो। यो ट्रेन लाइनमा धेरैचोटि ठोकेको रहेछ, यहाँ ठोकियो, यहाँ ठोकियो, यहाँ ठोकियो। अब यो हाम्रो के हुन्छ, फर्स्ट टार्गेट हुन्छ। यसलाई ब्रेकआउट गरेपछि बल्ल त्यसपछिको मुभ भनेको एउटा राम्रो मुभ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। त्यसपछि अर्को कुन थियो हाम्रो एचएलआई पछि?
एसएनएलआई।
एसएनएलआई है त। एसएनएलआई कोही छ?
छैन सर।
एसएनएलआई क्वेसन छैन। अस्ति हामीले के भनेर पढेको थियौँ, एसएनएलआईले चाहिँ यो सपोर्ट रेन्जमा आएर चाहिँ फर्किने चान्सेस धेरै छ भनेर हामीले कुरा गरेको थियौँ होइन त। यहाँबाट फर्किन सक्छ भनेर कुरा गरेको थियौँ। हिजोको बजारले लगभग लगभग 13 रुपियाँ यहाँ बढाएर रहेछ भनेपछि यो सपोर्टलाई रेस्पेक्ट गर्यो नि त होइन। अब हामीले तलबाट ट्रेन लाइन तान्नु, यहाँ तलबाट ट्रेन लाइन तान्छौँ भने
एसएनएलआईले सनलाइफ होइन सर?
हजुर एसएनएलआई, अब यो ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ, ट्रेन लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ।
लाइफ इन्सुरेन्स।
अर्को हाम्रो रेजिस्टेन्स लेभल थियो, रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर माथि जान खोज्यो। अब मार्केटले साथ दियो भने यसलाई हामीले राम्रो टार्गेट सेट गरेर चाहिँ इन्ट्रीको लागि हेर्न सक्छौँ। मार्केट फर्किनु पऱ्यो। मार्केट नफर्किँदा त यो फर्किया छ भने मार्केट फर्किन थाल्यो भने यसमा राम्रो र्याली आउन सक्छ है। भनेपछि एसएनएलआईले हामीले के गर्नु पऱ्यो, ट्रेन लाइनबाट चाहिँ यस्तो देख्यो एकदमै अपट्रेन्डमा गइरहेछ, यहाँबाट हामी तान्छौँ भने
त्यसको रेसिडेन्ट चाहिँ माथिको त होला, दुईवटा रेड क्यान्डल छ नि।
हजुर
रेसिडेन्ट।
यसरी के भयो, यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, फेरि माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो भनेपछि अब हामीले अर्को माथिपट्टिको पनि यसरी ट्रेन लाइन ड्र गर्नु पऱ्यो। यसरी यो माथिको ट्रेन लाइन ड्र गर्नु पऱ्यो। यो माथिको ट्रेन लाइन भनेको अबको टार्गेट भनेको यो माथिको ट्रेन लाइन हुन्छ। अब मार्केट फर्केर यहीँबाट बढ्यो भने अब टार्गेट भनेको यसरी यो माथिको हामीले टार्गेट सेट गर्नुपर्ने हुन्छ, 500 लगभग 70को लेभल। यो हाम्रो के भयो, टार्गेट हो। यसरी चाहिँ हामीले के भयो, ट्रेन्ड लाइनबाट चाहिँ हामीले सपोर्ट रेजिस्टेन्स चाहिँ पत्ता लगाउनु पऱ्यो। हाम्रो एसएनएललाई हेर्दाखेरि एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ, यसरी एउटा हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर फेरि अब हायर हाईतर्फ जाँदैछ। बजारले साथ दियो भने यसमा पनि राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ है त। हाम्रो मस्ट वाच लिस्टमा छ एसएनएललाई पनि है त। त्यसपछि हाम्रो अर्को कुन थियो हाम्रो?
Life insurance.
Life insurance sector है त।
Life insurance.
Life insurance र एसएनएललाई लगभग लगभग उस्तै उस्तै तरिकामा हिँडिरहेको छ। एसएनएललाई र लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लगभग लगभग यसको पनि हामी ट्रेन्ड लाइन तान्छौँ भने एकदमै राम्रो एक्सपेक्ट गरिरहेको छ। यो ट्रेन्ड लाइन भत्काउन एकदमै गाह्रो भइरहेको छ होइन, यो ट्रेन्ड लाइनलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन्ड लाइनभन्दा मुनि जानु भएन, यो ट्रेन्ड लाइनलाई एकदमै यहाँ के गइरहेको छ भने यही ट्रेन्ड लाइनलाई ठोकिँदै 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 बिस्तारै माथि गइरहेको छ भनेपछि यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काउनु भएन र अप ट्रेन्डको हामी ट्रेन्ड लाइन तान्नु पऱ्यो। यसरी माथि माथि यो पोइन्ट र यो दुईवटा पोइन्ट जोड्नु पऱ्यो, त्यसपछि यसलाई हामीले ड्र्याग गर्दै यसरी माथि लिएर जानु पऱ्यो। भनेपछि यो दुईवटा च्यानलमा हिँडिरहेको रहेछ नि त होइन, यो दुईवटा च्यानलमा के भइरहेको छ, हिँडिरहेको छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो, भोलि बजारमा राम्रो मोमेन्टम आयो भने लाइफ इन्सुरेन्स एकदमै बेस्ट देखियो होइन। यहाँ एकचोटि टच गर्यो, यहाँ टच गर्यो, यहाँ टच गर्यो, त्यसपछि यहाँ टच गरेर बिस्तारै फर्किन खोजिरहेको छ। अब हाम्रो टार्गेट भनेको कहाँ हुन्छ, यहाँबाट सप्लाई आयो, यहाँबाट सप्लाई आयो, यहाँबाट सप्लाई आयो, अब यहाँ पुगेर सप्लाई आउन सक्छ। यसरी यो लेभलमा आएर फेरि यसरी माथि जान सक्छ। अब कि त माथिपट्टि ब्रेकआउट हुन्छ कि तलपट्टि ब्रेकडाउन हुन्छ, त्यो दुईवटा कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो। लाइफ इन्सुरेन्स अहिलेको लागि एकदम राम्रो देखिरहेको छ। अब हामीले के गर्नु पऱ्यो, बजारको चाहिँ कन्फर्मेसन चाहिँ लिनु पऱ्यो है त। ल त्यसपछि अर्को कुन थियो सर हाम्रो?
हाइड्रो।
हाइड्रो हेरौँ है त। ल हाइड्रोमा के देखिरहेको छ हेरौँ है त।
हाइड्रो चाहिँ त्यति बढ्न सकेको छैन, के भएको चाहिँ?
हाइड्रो पनि साइडवेजमा बसिरहेको छ। हाइड्रो चाहिँ के भइरहेको छ, साइडवेजमा बसिरहेको छ। अब हाइड्रोको हामीले ट्रेन लाइन तान्ने कसरी तान्ने त? ल ट्रेन लाइन भन्नु त सबैजनाले।
ट्रेन लाइन त कसरी तान्ने त सर? यो त गइसक्यो र सर, यो तलको यो बिच
अब यहाँबाट हामीले ट्रेन लाइन तान्यो भने लगभग लगभग यसरी ट्रेन लाइन तान्यो भने ट्रेन लाइन चाहिँ हाइड्रोको ब्रेकडाउन भएको छ, हाइड्रोको ट्रेन लाइन ब्रेकडाउन भएको छ है।
यो हो यहाँबाट डाउन ट्रेन लाइनभन्दा तल आयो।
अब हाइड्रो आउने भनेको यो सपोर्ट जोन छ हाम्रो, यो हाम्रो एकदमै एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलसम्म चाहिँ लगभग लगभग यहीँ छ सपोर्ट जोन है। ट्रेन लाइन भत्के पनि हाम्रो सपोर्ट जोन भनेको यहीँ आसपासमा छ, यहीँबाट ठोकेर चाहिँ फर्किने चान्सेस चाहिँ धेरै छ है। सपोर्ट हामीले हेर्नु पऱ्यो। यदि यो सपोर्टलाई पनि भत्काइदियो भने चाहिँ यो अर्को डिमान्ड जोन छ, यो लेभलसम्म चाहिँ आउने चान्सेस धेरै हुन्छ। अब के गर्नु पऱ्यो भने नेप्से फर्क्यो भने हाइड्रो पनि लगभग यही लेभलबाट फर्किन्छ, ट्रेन लाइन चाहिँ भत्काएको छ। अब यही लेभलसम्म यसरी लामो विक बनाइदिएर छोएर चाहिँ यसरी फर्किने चान्सेस धेरै छ है। हाइड्रोको चाहिँ हाइड्रोभन्दा लाइफ इन्सुरेन्स राम्रो देखियो अहिलेको लागि।
यो हाइड्रोको माथिको ट्रेन कसरी केही गर्न सकिन्छ माथि? माथि त होला छैन,
माथिको ट्रेन लाइन तान्नको लागि चाहिँ यसरी हामीले तान्नु पऱ्यो। यो के भएको छ, यो ट्रेन लाइन चाहिँ यसरी हामीले तान्नु पऱ्यो। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर अहिले रिटेस्ट गर्न आएको छ। यो ट्रेन लाइनलाई चाहिँ यहाँ यसरी ब्रेकआउट गर्यो, अब यहाँ यो लेभल यो सपोर्टमा रिटेस्ट गरेर चाहिँ यो लेभलसम्म एकचोटि छोएर चाहिँ यसरी माथि जान्छ।
तल आउनु भयो त।
बजार फर्क्यो भने, बजारै फर्किन भने त यो यहीँसम्म आउँछ, यो सपोर्टसम्म आउन सक्छ होइन। बजार चाहिँ फर्किनु पऱ्यो भनेपछि हाइड्रोभन्दा लाइफ इन्सुरेन्स राम्रो देखिरहेको छ अहिलेसम्म। ल त्यसपछि अर्को कुन थियो सर हाम्रो?
अर्को चाहिँ के थियो? अर्को चाहिँ हाइड्रो डेभलपमेन्ट।
ल डेभलपमेन्ट हेरौँ है त।
डेभलपमेन्ट त्यसमा नन लाइफ।
Development.
ल डेभलपमेन्टको हामी हेरौँ त, डेभलपमेन्टमा के देखिरहेको छ ल भन्नु त सबैजनाले।
डेभलपमेन्टको चाहिँ यो कसरी हो त
ल डेभलपमेन्टको हेर्छौँ भने लगभग लगभग यही सपोर्ट जोनको आसपासमा आएर हेर्नु त डोजी क्यान्डलहरू, स्पिनिङ टप डोजीहरू फर्मेसन गरिरहेको छ। यसमा पनि बिस्तारै मोमेन्टम आउन खोजिरहेको छ होइन त। यो हाम्रो के भयो, ट्रेन लाइन भयो, ट्रेन लाइनको सपोर्टमा आएको छ। बजार त्यही हो, बजार अहिले डिमान्ड जोनमा आएको छ होइन। अब यहाँबाट फर्क्यो भने, बजार फर्क्यो भने यो पनि यही सपोर्टबाट फर्किन्छ। सबै सेक्टर हामी हेर्छौँ भने लगभग लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ कि नेप्से पनि स्ट्रङ डिमान्ड जोनमा आएको छ होइन। त्यसपछि सेक्टर पनि के भएको छ, एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ आएको छ। भनेपछि त्यही हो, नेप्से फर्क्यो भने सबै सेक्टर फर्किहाल्छ, सेक्टरहरूले तान्नु पऱ्यो। अब सबै सेक्टर चल्यो भने नेप्से फर्किहाल्छ होइन। भनेपछि यो च्यानलमा यसरी खेलिरहेको छ है। अब यो यसलाई चाहिँ हामी कुन प्याटर्न भन्छौँ, यो हामी पछि चार्ट प्याटर्नहरू पढ्छौँ, यसलाई चाहिँ हामी पेनन प्याटर्न भनेर भन्छौँ होइन। यो प्याटर्न ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको यो जुन दुइटाको ग्याप छ, यो दुइटाको ग्याप लगेर हामी यहाँ लगेर राख्छौँ भने यो हाम्रो टार्गेट हुन्छ। यो हामी पछि चार्ट प्याटर्नहरू पढ्दाखेरि पढ्छौँ।
यो कुन प्याटर्नमा खेलिरहेको छ, कस्तो प्याटर्नहरू बढिरहेको छ होइन। चार्ट प्याटर्नहरू पढ्दाखेरि चाहिँ त्यसको बारे त्यसको चाहिँ हामी पछि पढ्छौँ। अहिले चाहिँ यो च्याटर यो के भएको छ, माथिपट्टिको हरियो ट्रेन लाइनलाई के गरिरहेको छ, रेस्पेक्ट गरिरहेको छ। यहाँ टच गर्यो, यहाँ टच गर्यो। अब यो ब्रेकआउट हुनु पऱ्यो, यो ब्रेकआउट हुनु पऱ्यो होइन, यसरी ब्रेकआउट हुनु पऱ्यो। कि त यो ब्रेकडाउन हुन्छ, यो ब्रेकडाउन भएर यो सपोर्टसम्म आउँछ, कि त यो माथिपट्टिको यसरी ब्रेकआउट हुन्छ। त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, वाच गर्नु पऱ्यो। भनेपछि डेलन ब्याङ्क पनि एकदम राम्रो ठाउँमा छ, एकदमै बटममा छ, त्यस्तो धेरै बढेकै छैन यो होइन। हामी हेर्छौँ भने पुरै बटम एरियामा छ। अब डेलन ब्याङ्कको पनि हामीले के गर्नु पऱ्यो, बजार फर्क्यो भने यसमा पनि राम्रो डिमान्ड जोनमा आएको छ, यसलाई पनि हामीले वाच गर्नु पऱ्यो। भनेपछि लाइफ इन्सुरेन्स डेलन ब्याङ्क एकदमै राम्रो देखिरहेको छ अहिलेसम्म है त। त्यसपछि कुन थियो सर अर्को हाम्रो?
Non life.
Sir यसलाई ट्रायङ्गल प्याटर्न भन्नुहुन्छ?
हजुर, ट्रायङ्गल प्याटर्न होइन, यसलाई पेनन्ट प्याटर्न भन्छ क्या, PENANT pennant pattern.
यो त राइजिङ के अरे बेरिस जस्तो पो देखियो त, घट्दै जस्तो
हजुर,
हजुर,
लागेन त यो।
राइजिङ प्याटर्न पेन्डेन्ट
राइजिङ कि यो त फलिङ प्याटर्न भयो यो त।
होइन फलिङ होइन सर, यो पेनन्ट प्याटर्न एकदमै एकदमै बुलिस प्याटर्न हो होइन।
राइजिङै हो।
यो ब्रेकआउट गऱ्यो भने यसको टार्गेट राम्रो हुन्छ। फेरि यो मात्र ब्रेकआउट गऱ्यो भने यसको टार्गेट राम्रो हुन्छ क्या।
अप्पर ब्रेकआउट हुनुभयो।
यो बुलिस भन्ने चाहिँ मिल्छ यो?
हजुर,
यो त घट्दो क्रममा छ त सर। यो त जुन ग्रिन सरले ट्रेन गराउनुमा यो त डाउन ट्रेन्डमा छ त, यो त ग्रिन क्यान्डल त ग्रिन लाइन त
अहिले पो यो पो डाउन ट्रेन्ड भयो त, यो त अप ट्रेन्ड हो नि त, यो अप ट्रेन्ड भयो, यो अप ट्रेन्ड भयो होइन, यो डाउन ट्रेन्ड भयो। अब यो माथिपट्टि ब्रेकआउट गर्नु पर्छ नि, माथिपट्टि ब्रेकआउट गऱ्यो भने राम्रो र्याली आयो, तलपट्टि ब्रेकडाउन गऱ्यो भने त तल जान्छ नि त होइन।
होइन भने यो त तलै जाला देखियो त यो त।
होइन, तल जान्छ कि माथि जान्छ भन्ने कुरा त पहिला बजार हेर्नु पऱ्यो नि त होइन। कि त माथिपट्टि ब्रेकआउट गर्नु पऱ्यो कि त तल ब्रेकडाउन गर्नु पऱ्यो। तल ब्रेकडाउन गऱ्यो भने हाम्रो सपोर्ट यहीँ छँदैछ होइन, यो सपोर्टसम्म आउँछ एकचोटि, यो सपोर्ट छँदैछ, यो लेभलसम्म आउँछ। माथि ब्रेकआउट कि त माथिपट्टि ब्रेकआउट गर्छ कि त तलपट्टि ब्रेकडाउन गर्छ, त्यो चाहिँ हामीले वाच गर्नु पऱ्यो।
यसलाई के बुलिस प्याटर्न भन्नु मिल्छ त अहिलेको यो देखेको डेभलपमेन्टको?
यो बुलिस पेनन्ट प्याटर्न भन्छ क्या यसलाई हामी। त्यो पछि चार्ट प्याटर्नहरू पढ्दाखेरि तपाईँले बुझ्नुहुन्छ।
लोवर हाई बनाएको छ नि त।
लोवर हाई बनाएको छ,
यो त लोवर हाई भने त डाउन ट्रेन्ड भएन र?
डाउन ट्रेन्ड त भयो, तर यो माथिपट्टिको ब्रेकआउट गऱ्यो भने चाहिँ स्ट्रङ मुभ आउँछ क्या।
ब्रेक डाउन भयो त।
ब्रेकआउट गर्नु पऱ्यो। अब ब्रेकआउट गर्छ कि ब्रेकडाउन गर्छ भन्ने कुरा त त्यो त अब बजार हेर्नु पऱ्यो पहिला होइन। ब्रेकडाउन गऱ्यो भने अझै तल आउन सक्छ। यो सपोर्ट हाम्रो यो सपोर्ट भयो होइन, यो सपोर्ट भयो। यसलाई ट्रायङ्गल प्याटर्न र पेनन्ट प्याटर्न भने उस्तै उस्तै हो क्या। ट्रायङ्गल प्याटर्न भने पनि भयो, पेनन्ट प्याटर्न भने पनि भयो होइन। अब यो माथिपट्टि ब्रेकआउट हामीले कुर्नु पऱ्यो क्या। माथिपट्टि ब्रेकआउट गऱ्यो भने चाहिँ राम्रो ट्रेन लाइन ब्रेकआउट हुन्छ, त्यसपछिको र्याली भनेको राम्रो मुभ आउँछ। डेलर ब्याङ्क पनि राम्रो जोनमा छ। अब यहाँबाट फर्किनु पऱ्यो हामीलाई त, जसरी पनि फर्किनु पऱ्यो नि त होइन। तल आयो भने त तल पो अझै तल आउँछ नि त, तल माथिपट्टि ब्रेकआउट हुनु पऱ्यो कि, तलपट्टि ब्रेकडाउन भन्दा ब्रेकआउट भएपछि बल्ल एउटा राम्रो मुभ चाहिँ आउँछ।
ब्रेकडाउन भएपछि बल्ल अनि हामी इन्ट्री गर्ने।
सर, ब्रेकआउट भएर रिटेस्टमा इन्ट्री गर्ने होइन अनि?
ब्रेकआउट भएपछि ब्रेकआउटमा गरे पनि भयो, रिटेस्टमा गरे पनि भयो। अब इन्ट्री त हाम्रो यही सपोर्टमै हुन्छ पार्सियल्ली होइन। यो पार्सियली चाहिँ इन्ट्री चाहिँ बजार फर्क्यो भने चाहिँ पार्सियली इन्ट्री यहीँ गर्दा नै बेटर हुन्छ होइन भने चाहिँ एउटा बुलिस क्यान्डलहरू जस्तै यो चारवटा क्यान्डलको हाई छ नि होइन, यो चारवटा क्यान्डलको हाईलाई ब्रेकआउट गऱ्यो भने पनि इन्ट्री गर्दा हुन्छ होइन। यो चारवटा क्यान्डलको हाई छ नि, लगभग हेर्नु त, एक दिन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डलको हाई भनेको लगभग 5390को लेभल, यो मात्र ब्रेकआउट हुनु पऱ्यो कि। यो मात्र ब्रेकआउट गऱ्यो भने चाहिँ यहीँबाट फर्किने चान्सेस धेरै हुन्छ। यसरी यसरी ल डेलन ब्याङ्क पनि राम्रो जोनमा छ, राम्रो एरियामा छ, बजार फर्किनु पऱ्यो। मेन भनेको नेप्से हो नि त होइन। नेप्से फर्क्यो भने सबै फर्किने हो, नेप्से झऱ्यो भने यो पनि फेरि अर्को सपोर्टमा आउँछ, यहाँसम्म आउँछ। नेप्से फर्क्यो घट्यो भने यो पनि यहाँसम्म आउँछ, यो सपोर्टसम्म आउन सक्छ। बजार हेर्नु पऱ्यो पहिला, त्यही भएर त बजारको कन्फर्मेसन लिनु पऱ्यो इन्ट्रीको लागि होइन। ल डेलन ब्याङ्क पछि कुन थियो सर हाम्रो अर्को?
पछि नन लाइफ,
नन लाइफ हेरौँ ल। ल नन लाइफको कसरी तान्ने ल ट्रेन लाइन भन्नु त सबैजनाले।
Non life
Lower high, lower high,
non लाइफको पनि यो तल तलको तान्नु पऱ्यो नि त यसरी होइन, यो पोइन्टहरू तान्नु पऱ्यो भनेपछि यो पनि लगभग लगभग डिमान्ड जोनको हेर्दा बिस्तारै सानसानो क्यान्डलहरू बन्न थालिरहेको छ होइन।
higher higher low, higher low.
तलपट्टि विक माथिपट्टि बढी यस्तो ह्यामर टाइपको स्पिनिङ टप डोजी भनेपछि बिस्तारै बिस्तारै घटिरहेको छ। अब यसमा बजार फर्क्यो भने यसमा पनि राम्रो र्याली आउँछ है। नन लाइफमा पनि लाइफ र नन लाइफ एकदमै वाच गरिरहेको छु मैले चाहिँ होइन। लाइफ र नन लाइफलाई चाहिँ एकदमै वाच गर्दा हुन्छ। भोल्युम एकदमै सुकिसकेको छ यसमा होइन, भोल्युम एकदमै ड्राई भएको छ। यता ठुल्ठुलो भोल्युम आएको थियो, यता सानो सानो भोल्युम आएको छ भनेपछि लाइफ र नन लाइफलाई चाहिँ वाच गर्दा हुन्छ। बिस्तारै तल तल विक बन्नु भनेको चाहिँ अब बिस्तारै फर्किन खोजेको हो कि भनेर चाहिँ हामीले एजम्सन गर्नु पऱ्यो कि। तलपट्टि विक बनेको भनेको त डिमान्ड हो नि त, यो विक भनेको त होइन, फर्किन खोजिरहेको छ नि त।
भनेपछि बजार फर्क्यो भने यसलाई पनि हामीले वाच गर्नु पऱ्यो।
अनि यो माथिको ट्रेन कहाँबाट खिच्ने?
अब माथिको यहाँनिर यो टपहरू जोड्नु पऱ्यो, यो च्यानलभित्र यसरी खेलिरहेको छ नि त होइन। यसरी के भयो, यहाँबाट फल आयो, यहाँ माथि गयो, फेरि फल आयो, फेरि माथि गयो, फेरि फल आयो।
यो त
अब यो चाहिँ ब्रेकआउट हुनु पऱ्यो स्ट्रङ। यो के हो त हाम्रो सप्लाई जोन, यो हो नि त हाम्रो स्ट्रङ सप्लाई। यहाँ त कतिचोटि फल आएको छ, यहाँबाट यसलाई ब्रेकआउट गर्न त सकेको छैन। अब यहाँ हाम्रो इन्ट्री भयो भने यो हाम्रो फर्स्ट टार्गेट हुन्छ, यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल यसको र्याली भनेको त्यसपछिको मुभ भनेको एउटा स्ट्रङ मुभ आउँछ। यो चाहिँ ब्रेकआउट हुनु पऱ्यो है।
यो माथि सरले खिचेको लाइन यो ट्रेन भन्ने कि अथवा रेसिस्टेन्स भन्ने सर, के भन्ने?
अब यो रेजिस्टेन्सको ट्रेन लाइन, यो सपोर्टको ट्रेन लाइन भयो, यो रेजिस्टेन्सको ट्रेन लाइन होइन, यो रेजिस्टेन्सको ट्रेन लाइन भयो नि त। लाइफ इन्सुरेन्स पो
यो ट्रेन लाइन भनेको तिर्छा हुनुपर्छ भन्ने जरुरी छैन।
हजुर
ट्रेन लाइन भनेको त्यो तिर्छा टाइपको हुनुपर्छ भन्ने छैन, हरिजेन्टल पनि हुनसक्छ।
होइन, ट्रेन लाइन त तेर्सोलाई नै भनिन्छ, तर यहाँ त अहिले यो सिचुएसनमा त यो त हाम्रो सप्लाई रेजिस्टेन्स भयो नि त होइन।
यो त हरिजेन्टल देखियो त।
कि त लाइफ इन्सुरेन्सहरू हेर्नु पऱ्यो हामीले, जस्तै लाइफ इन्सुरेन्समा चाहिँ ट्रेन लाइन बनेको छ होइन। लाइफ इन्सुरेन्सको चाहिँ हामी हेर्छौँ भने एउटा स्ट्रङ ट्रेन लाइन बनेको छ, अप ट्रेन्डको ट्रेन लाइन, तर नन लाइफ त बढेकै छैन नि त हेर्दा। यो चाहिँ हाम्रो ट्रेन लाइन भयो, यो हाम्रो ट्रेन लाइन भयो होइन, तर यो त हाम्रो के भयो, रेजिस्टेन्स भयो, सप्लाई जोन भयो नि त।
यो त ट्रेन लाइन पऱ्यो ठ्याक्क।
यो त यसमा त ट्रेन लाइन यो यसरी माथि ठाडो माथि गएको भए पो ट्रेन लाइन भन्ने होइन, यो त हाम्रो के भयो, सप्लाई जोन भयो नि त, रेजिस्टेन्स भयो नि त होइन। यो नै ब्रेकआउट गरेको छैन, हाम्रो ट्रेन लाइन त तान्न मिलेन भनेपछि यो चाहिँ हाम्रो के भयो, रेजिस्टेन्स भयो। यो चाहिँ हाम्रो सपोर्टको ट्रेन लाइन भयो, यो चाहिँ रेजिस्टेन्स जोन भयो। भनेपछि नन लाइफ चाहिँ यो च्यानलभित्र यसरी खेलिरहेको छ। नन लाइफलाई पनि बिस्तारै वाच गर्दा चाहिँ बजारले साथ दियो भने लाइफ नन लाइफलाई चाहिँ बिस्तारै एकुमुलेसन गर्दा चाहिँ राम्रो देखिन्छ है त। त्यसपछि अर्को कुन थियो सर हाम्रो?
एसजिआइसी।
ल एसजिआइसी हेरौँ ल नन लाइफमा। ल एसजिआइसीको हामीले ट्रेन लाइन तानौँ त ल सबैजनाले।
यसको ट्रेन त तलबाट त ट्रेन कसरी बन्छ त्यो त?
ल तलबाट हामीले यसरी के गर्नु पऱ्यो, यो लो पोइन्टहरू जोड्नु पऱ्यो होइन त।
त्यही हो।
भनेपछि यो ट्रेन लाइनको लगभग लगभग एउटा स्ट्रङ सपोर्ट छ यहाँनिर होइन। योबाट यहाँबाट के भयो, यसरी एउटा मुभ आयो, फेरि एउटा फल आयो, फेरि एउटा मुभ आयो, फेरि एउटा फल आयो। भनेपछि यो पनि त एउटा स्ट्रङ डिमान्ड जोनमा छ नि त होइन।
अब यहाँबाट चाहिँ अब रिटर्न
अब यहाँबाट के गर्छ भन्ने कुरा, अब माथिपट्टिको हामीले यसरी जोड्नु पऱ्यो है, माथिपट्टिको ट्रेन लाइन जोड्नु पऱ्यो यसरी। भनेपछि यो प्याटर्नभित्र हेर्दा यो यसरी एउटा राम्रो प्याटर्नमा खेलिरहेको छ, यो प्याटर्नमा खेलिरहेको छ। अब बजारले साथ दियो भने यसको पनि र्याली यहाँबाट यसरी यहाँसम्म जान सक्छ होइन। यो हाम्रो सप्लाई जोन भयो, यो सप्लाई जोन भयो, यो हाम्रो के हुन्छ, सप्लाई जोन हुन्छ होइन। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, सप्लाई जोनहरू चाहिँ यो हाम्रो डिमान्ड जोन भयो। अब हामीले बजारले साथ दियो भने हाम्रो टार्गेट कति हुन्छ, लगभग लगभग हाम्रो फर्स्ट टार्गेट भनेको 10%को हामीले टार्गेट चाहिँ सेट गर्नु पऱ्यो होइन। रिस्क हाम्रो के छ, रिस्क एकदमै कम छ, रिवार्ड चाहिँ हामीलाई राम्रो छ। भनेपछि एसजिआइसी एकदमै राम्रो देखियो नन लाइफमा होइन। यसरी चाहिँ हामीले यसरी इन्ट्री गर्ने हो स्टकहरू, माथि टुप्पोमा स्टकहरू वाच गर्नुभन्दा बटममा आएको स्टकहरू चाहिँ वाच गर्नु पऱ्यो। भनेपछि नन लाइफमै एसजिआइसी राम्रो देखियो। अब प्लेसमा प्लेयरहरू पनि लागिरहेको हुन्छ होइन, दिपेन्द्र अग्रवाल बेलामा लागिरहेको हुन्छ एसजिआइसीमा। एसजिआइसी छैन भने चाहिँ यसलाई वाच गर्दा चाहिँ बेटर देखियो है त। त्यसपछि अर्को कुन थियो सर हाम्रो?
एसजिआइसी पछि आइजिआई।
ल आइजिआई हेरौँ है त। ल आइजिआई हामी हेरौँ है त। आइजिआई पनि एकदमै फल नै आएको रहेछ, यसको पनि ट्रेन लाइनको सपोर्टमै आएको रहेछ। लगभग लगभग नन लाइफ सेक्टरै सपोर्टमा आएपछि सबै स्टकहरू पनि लगभग लगभग सपोर्ट जोनमै आएको हुन्छ होइन। यो पनि के भएको छ, सपोर्ट ट्याक्कै
सर यो लाइन तपाईँ यो सर लाइन ड्र गर्नु भने कहाँबाट यहाँ ल्याएर स्वाट्ट ल्याएर क्लिक गरेर स्वाट्ट त्यही जान्छ, कसरी हो यो?
हजुर के भन्नुभएको सर?
त्यो लाइन छ नि यहाँ तपाईँले क्लिक गरेपछि ठ्याक्क त्यो तलको पोइन्ट पोइन्ट ठ्याक्क हो कि अब त तान्नुपर्छ यो?
होइन होइन, यो मैले तानेर लिएर गएको सर, यसरी
ए अच्छा, त्यही त त्यहाँ यहाँ क्लिक गर्ने त
यो तानेर लिएर गएको, यहाँ यो नदेखेर हो कि, ल परेन अब देखिन्छ है। जस्तै यो भयो यसरी ल हेर्दै यसरी ताने हो कि मैले, यसरी तान्ने हो।
ए ए त्यहाँबाट तलबाट तान्नु पर्यो।
यो सपोर्ट भयो नि त हाम्रो होइन। यो के भयो, सपोर्ट भयो, यो हाम्रो सपोर्ट भयो। अब ट्याक्क सपोर्टमा रियाक्सन गरिरहेको छ नि त, आइजिआईलाई रियाक्सन चाहिँ गरिरहेको छ है, सपोर्ट जोनमा रियाक्सन गरिरहेको छ। यो सपोर्ट भत्काउन खोजिरहेको छैन नि त होइन। चार पाँचवटा क्यान्डल भयो, यही सपोर्टमा खेलिरहेको छ। यहाँ पनि चार पाँचवटा क्यान्डल खेलेको थियो, यहाँ पनि तिन चारवटा क्यान्डल खेलेको थियो होइन। यसरी चाहिँ के भयो, यो चाहिँ हाम्रो सपोर्टको ट्रेन लाइन भयो। अब रेजिस्टेन्स हाम्रो कहाँ छ त, यो लेभल चाहिँ के रहेछ हाम्रो सप्लाई जोन रहेछ। यो लेभलमा गएर के भयो, फल आयो नि त। यहाँनिर यहाँबाट एउटा फल आयो, त्यसपछि यहाँबाट फल आयो, त्यसपछि यहाँबाट फल आयो होइन। भनेपछि अब यो सानो टार्गेट रहेछ, यहाँबाट यहाँसम्मको चाहिँ हामीले लगभग लगभग 445 सम्मको चाहिँ हाम्रो टार्गेट भयो, सानो टार्गेट। अब यसलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल हाम्रो त्यसपछिको टार्गेट भनेको चाहिँ बल्ल एउटा राम्रो र्याली चाहिँ लगभग लगभग यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ होइन। यो जुन हाम्रो अर्को रेजिस्टेन्स लेभलहरू छ, यो लेभलहरू हामीले टार्गेट चाहिँ सेट गर्न सक्छौँ। यो लेभल चाहिँ पहिला ब्रेकआउट हुनु पऱ्यो। यस्तो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो लेभलसम्म चाहिँ जान सक्छ। किनकि यहाँ कतिचोटि ठोक्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि हुन्छ नि त यो लेभल होइन। चारचोटिलाई ब्रेकआउट गरेपछि त्यसपछिको र्याली भनेको चाहिँ के हुन्छ, एउटा राम्रो र्याली चाहिँ आउनेछ है। ल आइजिआई पनि एकदम राम्रो छ। आइजिआई भन्दा एसजिआइसीलाई नै हेर्दा बेटर देखियो है त नन लाइफमा। त्यसपछि अर्को कुन थियो सर स्टक?
एचडिएल।
ल एसडिएल हेरौँ, कोहीसँग छ एसडिएल?
छ सर मसँग।
छ। कतिको भाइ सर तपाईँको?
भाइ त सर अब म त 3200मा फसेँ सर यो। 4000मा किने मैले सुरुमा चाहिँ।
ए भनेपछि धेरै माथि भयो। अब त तपाईँले बेच्न त जान्नुभयो नि त अलिअलि होइन? अब त बिस्तारै प्र्याक्टिस गर्दाखेरि होइन,
त्यही त बेच्नु होइन, बेच्नै सकिन्न, यही त गाह्रो भयो।
बिस्तारै अब त्यो त त्यही हो सर, एक्सपिरियन्सले दिन्छ होइन। बिस्तारै अब तपाईँले टेक्निकल सिकिसकेपछि होइन बेच्न चाहिँ अब जान्नु पऱ्यो। किनकि जहिले पनि के हुन्छ भने तपाईँको
तर अहिले घटाएको छु सर, बोनस सोनस यताउता गरेर अलिअलि गरेर एभरेजिङ गरेर घटाएको छु अहिले त।
बोनस एसडिएल त लङ टर्मलाई एकदम बेस्ट हो होइन। तर जहिले पनि के याद गर्नु पऱ्यो भने नेपालको मार्केट कहिले पनि यस्तो ठाडो बढ्दैन, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो होइन। जब कुनै एउटा टपमा पुग्छ, कुनै पनि नेगेटिभ क्यान्डल तपाईँले बन्ने बित्तिकै 50% एक्जिट गरिदिइहाल्नु, किनकि तपाईँले त प्रोफिटमा बेच्नु भयो नि त यो होइन। 50% हामीले बेच्यौँ भने होइन, जस्तै सुटिङ स्टार क्यान्डल बन्यो, सुटिङ स्टार क्यान्डल बन्यो, बियरिस इन्गल्फिङ बन्यो होइन, यहाँनिर यो टु टपमा जस्तै मानौँ यहाँबाट बढ्यो होइन, यसरी बढ्यो, यो टपमा गएर तपाईँले लगभग ल 50 रुपियाँ 50 रुपियाँ भनेको पनि अहिलेको लागि धेरै ठुलो कुरा हो होइन। हामीले के गर्छौँ भने 20 रुपियाँ खाएर के बेच्ने भन्छ, 20 रुपियाँ पनि त ठुलो कुरा हो नि त होइन। तपाईँले सस्तो स्टकमा 20 रुपियाँ भनेको त ठुलो कुरा हो होइन। 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ भनेको राम्रो प्रोफिट हो होइन। 20 रुपियाँमा के बेच्ने भनेर धेरैजनाले भनिरहेको हुन्छ, तर बजार पनि त हेर्नु पऱ्यो नि त होइन। बजार घटिरहेको छ नि, हामीले 50% हामीले खोजेर भएन नि त होइन। यस्तो बेलामा नेगेटिभ क्यान्डलहरू बन्यो भने हामीले के गर्नु पऱ्यो भने 50% चाहिँ बेच्ने अथवा 70% बेचिदिने, अथवा होइन म 80% बेचिदिन्छु, मलाई टेक्निकल आउँछ म 80% बेचिदिन्छु, त्यसपछिको करेक्सनमा म इन्ट्री गर्छु, एकदम फास्ट इन्ट्री गर्छु भनेर हामीले सोच्नु पऱ्यो। त्यसपछि तपाईँले कति सक्नुहुन्छ 50, 70, 80% चाहिँ हामीले प्रोफिट बुक गर्नु पऱ्यो। फेरि त्यही स्टक तल आउँदाखेरि फेरि त्यही स्टक किनिदिने, त्यही स्टकलाई हामीले किन्ने, फेरि यसरी माथि जान्छ होइन, माथि गएर कुनै पनि नेगेटिभ क्यान्डलहरू बन्यो भने तपाईँले बेचिदिने हो। त्यस्तो गर्नुभयो भने नेपालको मार्केट कहिले पनि यसरी सिधै माथि जाँदैन कि, यसरी आएर आयो हायर लो, आएर आयो हायर लो, यसरी बढ्छ नि त होइन। त्यही भएर जहिले पनि के याद गर्नु पऱ्यो भने जहिले पनि प्रोफिट भएपछि 50% चाहिँ बेचिदिने, त्योभन्दा माथि गयो भने ठिकै छ, फेरि अर्को करेक्सनमा 50% बेचिदिने, अथवा जब एउटा राम्रो करेक्सन बजारमा आउँछ त्यो करेक्सनमा चाहिँ बल्ल फेरि त्यो पैसा चाहिँ हामीले इन्ट्री गर्ने के, त्यसरी चाहिँ हामीले गर्नु पऱ्यो। जस्तै अब एसडिएल कहिले हामी हेरौँ,
यो आइडिया नभएर हो कि सर, मैले त 60% एचडिएलको एकपल्ट 60% बोनस दिएको थिएँ नि सर, त्यसको चाहिँ मूल्य समायोजन भएपछि समायोजन भएको भोलिपल्ट 2 दिन सर्किट लाग्यो।
आइडिया हो, त्यही हो सर। पहिला लाग्यो
अब त्यस बेला मैले बेच्नु पर्ने, मैले त अब अझै बढ्छ अझै बढ्छ भन्दा भन्दै फेरि 2 दिन सर्किट लाग्यो, अनि तेस्रो दिन त कहीँ कहीँ घटेको फेरि।
हो, त्यही हो क्या, हामीले अझै बढ्छ भनेर होल्ड गर्छौँ, सबैजनाको समस्या त्यही छ, हाम्रो समस्या त्यही हो, अझै बढ्छ अझै बढ्छ भनेर हामी सोध्छौँ होइन, कहिले पनि त्यस्तो हुँदैन कि।
त्यही त समस्या भयो। 2 दिन सर्किट लाग्यो, मूल्य समायोजन भएपछि 2 दिन सर्किट लाग्यो। ए अब यो त आयो बढ्ने भयो, फेरि अब बढ्ने भयो भन्यो, त्यो गर्दा गर्दा भोलिपल्ट त घट्या घटे घट्या घटे, त्यही भएर डुबायो।
त्यही त
तर अहिले घटाएको छु, 1700 कति पुगेको छ आज वास
हो र, ठिकै छ। अब यो त अब चाहिँ नबेच्नु, अब त एसडिएल राम्रै छ होइन, अब चाहिँ नबेच्नु, अब यसलाई लङ टर्मलाई छोडिदिनु, यस्तो स्टकहरूलाई चाहिँ लङ टर्मलाई छोडिदिनु ढुक्कले होइन।
घटाउँदा घटाउँदा। त्यही अब जे भयो भयो भनेर चुप लाएर बसेको छु चाहिँ।
के सर, त्यो एउटा एमकेजिसी पनि हेरिदिनु न सर।
अब ल सर, ल एमकेजिसीको पाला आउँछ होइन। अब एसडिएल पनि एकदमै राम्रो ठाउँमा आएको छ है, यसरी हेर्नु त, यसरी माथि गयो तल आयो, माथि गयो अहिले तल आयो भने त बजारले साथ दियो भने यो फेरि जाने भनेको लगभग 1300को यात्रामा।
एचडिएल के छ सर? एचडिएल भन्नु सर। अब यो इन्ट्री यहाँ तल यो लास्टमा आएपछि इन्ट्री हुन्छ, 1100मा इन्ट्री हुन्छ, गर्दा हुन्छ,
अहिले 1150मा छ होइन। बजार अब आइतबारबाट फर्क्यो भने यो बेस्ट इन्ट्री भयो, बजार चाहिँ फर्किनु पऱ्यो क्या आइतबारबाट, आइतबार अथवा सोमबारबाट होइन, आइतबार कि सोमबारबाट चाहिँ बजार फर्क्यो भने चाहिँ एसडिएल चाहिँ एउटा राम्रो एरियामा आएको छ।
फर्किन्छ त। फर्स्ट क्वार्टरमा त इपिएस अलिक घटिया छ त्यसको त।
त्यो इपिएससँग नजानु न, टेक्निकली जाने हो कि हामी। इपिएस त अब सबै नेगेटिभ इपिएस भएको हामीले किनिरहेको हुन्छौँ त होइन, नेगेटिभ इपिएस भएकोले सर्किट लगाइरहेको हुन्छ, त्यो चाहिँ हामीलाई मतलब भएन टेक्निकल हेरिसकेपछि होइन। अब यो हेर्नु त घट्दाखेरि हेर्नु त भोल्युमै छैन यो,
अब कहाँबाट बढेको?
ल हेर्नु त घट्दाखेरि के भएको छ,
अहिले हाइड्रोको
ल हेर्नु,
इपिएसहरू जम्मै बढिरहेछ।
ल हेर्नु घट्दाखेरि के भएको छ, एसडिएलमा भोल्युम छैन नि त। ल हेर्नु त जब बढ्दाखेरि के भएको छ, यहाँनिर इन्ट्री भएको छ नि त, स्ट्रङ प्लेयरहरूको इन्ट्री त यहाँ भएको छ है। त्यसपछि घट्दाखेरि हेर्नु त सानो सानो भोल्युम आएको छ। जब हिजो एउटा ग्रिन क्यान्डल बन्यो त्यसपछि भोल्युम बिस्तारै बढ्दै गएको छ भनेपछि यस्तो हामीले हेर्ने हो कि भोल्युमलाई चाहिँ हामीले यसरी एनालाइज गर्नु पऱ्यो। अब एसडिएल यहीँबाट फर्क्यो भने बिस्तारै भोल्युम बढ्दै गयो भने चाहिँ एसडिएल एकदमै राम्रो देखियो, यसलाई पनि हामीले वाच गर्ने ठाउँमा छ होइन। अब यसको टार्गेट हामीले सेट गर्नु पऱ्यो, अब स्टप लसहरू सेट गर्नु पऱ्यो यहाँनिर होइन। यसरी चाहिँ हामीले सेट गर्नु पऱ्यो, यसरी माथि यो ट्रेन लाइनसम्म सेट गर्नु पऱ्यो। स्टप लस भनेको हाम्रो यहीँ नजिकै छ है, तपाईँले 3%को स्टप लस राख्नु, 30-40 रुपियाँको स्टप लस भयो, रिवार्ड भनेको तपाईँलाई कतिको 150को तपाईँले टार्गेट सेट गर्नुभयो एसडिएललाई होइन। यसरी चाहिँ हामीले
यो के हो सर? यो कहाँबाट ल्याउनु भयो सरले? यो
मैले अस्ति भनिरहेको थिएँ त, जस्तै पहिलो दोस्रो तेस्रो चौथो हजुर
सर एसडीमा छिर्दा हुन्छ? एसडीमा अब इन्ट्री गर्दा हुन्छ सर?
यस्तो सर, पहिला त नेप्से हेर्नु पऱ्यो नि त हामीले, जस्तै हामीले नेप्से हेरौँ है त। नेप्सेमा मैले के भनिरहेको छु, नेप्से नबढे त तपाईँको कुनै पनि स्टक बढ्दैन होइन।
जति पढ्नु पर्यो।
नेप्सेले के गर्नु पऱ्यो भने नेप्से हामीले के भनेर हिजो बनाएको थियो ल भन्नु त, नेप्सेले कति चाहिँ ब्रेकआउट गर्नु पऱ्यो?
20, 26, 20।
हो 20लाई त ब्रेकआउट गर्नु पऱ्यो नि त, किनकि ल हेर्नु त एक दिन दुई दिन चार दिन भयो यो 20लाई ब्रेकआउट गर्नै सकेको छैन।
अनि
जबसम्म ब्रेकआउट गर्दैन चुप्प लाएर बस्ने, किन आत्तिनु हामी, बाई नै नगर्ने, चुप्प लाएर बस्ने होइन, एग्रेसिभमा नजाने। अझ एसडिएल किन्नु नै छ भने तपाईँले 1000 किन्ने, 1000 किता किनी तपाईँले प्लान बनाउनु भएको छ भने 200 किता गरेर लिनु होइन, 200 किता गरेर लिनु। तपाईँको जब यसले यो ब्रेकआउट गरेर बजार अब सस्टेन हुन थाल्छ नि त्यसपछि बल्ल एड गर्ने हो कि स्ट्रङ बाई गर्ने हो कि। अहिलेको लागि त त्यो स्ट्रङ बाई गर्ने बेलै भएको छैन नि त मार्केटमा होइन, त्यस्तो पोजिटिभ सिनारियो नै देखिरहेको छैन नि त। त्यही भएर हाम्रो सरले एमकेजेसी भन्नुभयो होइन, एमकेजेसी पनि एकदम राम्रो सर है, यो फन्डामेन्टल पनि ठिक छ होइन। अब यो टेक्निकली पनि एकदम राम्रो एरियामा आएको छ है। यो एरिया भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा लगभग लगभग आइसकेको छ है, हामीले सपोर्ट रेजिस्टेन्स पढिरहेको छौँ। यो एरिया भनेको एकदमै एउटा डिमान्ड जोन छ होइन, लगभग लगभग यो एरियामा आइसकेको छ। ट्रेन लाइन हामीले अहिले पढिरहेको छौँ, ट्रेन लाइन हामीले तानेर हेऱ्यौँ भने पनि यो तलपट्टिको ट्रेन लाइन तान्छौँ भने पनि ल त ट्रेन लाइनको एकदमै स्ट्रङ सपोर्टमा यो ट्रेन लाइनभन्दा मुनि जान मानिरहेको छैन भनेपछि यहाँबाट के भएको छ, यसरी माथि जाँदै यो ट्रेन लाइनमा ठोक्यो, माथि जाँदै यो ट्रेन लाइनमा ठोक्यो होइन। अब यो ट्रेन लाइन यहीँबाट बजार फर्क्यो भने यहीँबाट यसरी बढ्ने हो कि अब यसरी
ओके।
होइन, बजार चाहिँ फर्किनु पऱ्यो। तपाईँको 520मा छ, 500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ नआत्तिनु, 500सम्म चाहिँ होल्ड गर्नु, 500भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनै पर्दैन है समीर सर।
यसलाई कि एभरेजिङ गरिदिने त?
होइन एभरेजिङ नगर्नु, अहिले एभरेजिङ गर्नको लागि त पहिला बजार बढ्नु पऱ्यो नि त होइन। बजार नबढुन्जेलसम्म एभरेजिङ नगर्ने कि, जब बजार बढ्ने कन्फर्म हुन्छ नि बल्ल एभरेजिङ गर्ने।
ओके।
जस्तै मानौ तपाईँले हेर्नु त अब यस्तो भएको छ, मानौ तपाईँले यस्तो भएको छ मार्केट है, होइन त। अब तपाईँले मानौ यहाँ एभरेजिङ गर्नुभयो, थोरै माथि जान्छ फेरि तल आउँछ, फेरि तपाईँले यहाँ एभरेजिङ गर्नुहुन्छ, थोरै माथि जान्छ फेरि तल आउँछ, फेरि यहाँ एभरेजिङ हो।
फेरि भयो।
यस्तो एभरेजिङले हामीलाई डुबाउँछ कि जहिले पनि होइन, यस्तो एभरेजिङले हामीलाई जहिले पनि डुबाउँछ।
यो त समस्या छ।
यस्तो डाउन ट्रेन्डमा हामीले एभरेजिङ गर्नु भएन। एभरेजिङ कस्तो बेलामा गर्ने त, जब यस्तो अप ट्रेन्डमा छ होइन, यस्तो अप ट्रेन्डमा छ भनेपछि तपाईँले जहाँसुकै किनिदिनु तपाईँलाई प्रफिट। अप ट्रेन्डमा छ तपाईँले जहाँसुकै होल्ड is gold भन्छ नि, होल्ड is gold भनेको यो हो। जस्तै नेप्से अप ट्रेन्डमा छ, तपाईँले जतिसुकै होल्ड गर्नु, तपाईँले घर जग्गा राखेर छोडिदिनु मात्र तपाईँको डबल हुन्छ। तर जब तपाईँले यस्तो डाउन ट्रेन्डमा तपाईँले एभरेजिङ गर्नुभयो भने, तपाईँले घर जग्गा राख्नुभयो भने तपाईँको भ्यालु जिरो हुन्छ पछि। यस्तो डाउन ट्रेन्डमा तपाईँले एभरेजिङ गर्नुभयो भने तपाईँको के हुन्छ, 1 करोड लगानी गर्नुभएको छ भने तपाईँको 10 लाखमा झरिदिन्छ क्या। त्यो पनि हामीले पत्ता लगाउनु पऱ्यो नि त होइन,
चाहिँ
अनि सर एउटा यो सास चाहिँ हामीले के भन्छ भने जुन एडजस्टेड भ्यालु पछि चाहिँ अहिले घटेछ होइन, तर बोनस भने राम्रै
घटिरहेछ।
त्यसले त राइट सेयर पनि दिँदै छैन र साथ
यसको राइट सेयरको पनि न्युज कुरा छ। यस्तो हो सर, अब यस्तो लङ टर्म स्टकहरूलाई चाहिँ किने ढुक्कले छोडिदिने हो होइन। अब यस्तो स्टक चाहिँ अब घट्यो भनेर टेन्सन लिनु चाहिँ भएन। जस्तै सरले एसडिएल लिनुभएको छ नि, एसडिएल घटोस् बढोस् मतलब भएन, बोनस आइरहेको छ, एडजस्ट भइरहेको छ होइन, त्यो भनेको लङ टर्म भयो। सास पनि त्यही हो कि लङ टर्मलाई छोडिदिने हो होइन। म ट्रेडर हो, म टेक्निकल हेरेर बाइसेल गर्छु भन्नुहुन्छ भने चाहिँ यो सप्लाई जोन थियो, यहाँनिर के भयो बोनस प्राइस एडजस्ट भयो, यहीँ गएर फल आउँछ भनेर मैले भनेकै थिएँ होइन।
कम्पनी राम्रो कम्पनी
एसडिएलको पनि फल आयो, यसको पनि फल आयो, जब प्राइस एडजस्ट हुन्छ यो सप्लाई जोनमा थियो, त्यसपछि फल आयो, एक दिन बढाएको थियो त्यसपछि फल आयो लगातार। अब यो डिमान्ड जोनमा आउँदैछ होइन, यो सपोर्ट जोन यो भनेको हाम्रो के हो, एउटा स्ट्रङ सपोर्ट हो। अब बजार यहीँबाट फर्क्यो भने सासको टार्गेट भनेको 500 लगभग लगभग 80सम्म जान्छ होइन। अहिले 540 छ, 580को तपाईँको सर्ट टार्गेट भयो, यो भनेको सर्ट टार्गेट। अब यहाँ तपाईँको ट्रेन लाइन तान्नुहुन्छ भने यहाँ ट्रेन लाइन पनि ब्रेकडाउन भइसकेको थियो, यो यहाँनिर होइन, यसरी ट्रेन लाइन तान्नुहुन्छ भने यो ट्रेन लाइन ब्रेकडाउन भएको थियो, सप्लाई जोनमा ट्रेन लाइन ब्रेकडाउन भयो, त्यसपछि अर्को सपोर्ट जोनमा आइरहेको छ होइन। यसलाई चाहिँ तपाईँले लङ टर्ममा छोडिदिनु यस्तो स्टकहरूलाई चाहिँ, यो सर्ट टर्ममा यसमा खासै मोमेन्टम आउँदैन होइन। यसलाई चाहिँ तपाईँले यो स्टक भनेको लङ टर्मको लागि हो, सर्ट टर्ममा तपाईँको मोमेन्टमै आउँदैन कि।
आउँदैन,
सर्ट टर्म भनेको यो त्यस्तो खासै सर्ट टर्ममा बढ्दैन, तपाईँ लङ टर्मलाई होल्ड गर्नुभयो भने चाहिँ बिस्तारै।
तर यसको प्राइस एडजस्ट चाहिँ भयो, यसको प्राइस एडजस्ट चाहिँ भयो, तर हाम्रो व्याक एडजस्ट भएको छैन है। त्यो त साधारण सभा हुनु पर्यो होइन,
यस्तो त यस बोनस आइसकेपछि त प्राइस एडजस्ट त भइसक्यो नि त।
भइसक्यो।
बोनस आएको छैन।
बोनस त अब टाइम लाग्छ सर, बोनस त अब कहिले आउँछ भन्ने कुरा होइन।
प्राइस एडजस्ट भइसक्यो।
प्राइस त एडजस्ट भइसक्यो। यहीँ तपाईँ एडजस्टेड चार्टमा जानुभयो भने यहीँ देखाइदिन्छ क्या, दुईवटा चार्ट हुन्छ यहाँ तपाईँले हेर्नुभयो भने। जस्तै यहाँ भनेर ल यो टपमा गएर ल हेर्नु, अब तपाईँले टेक्निकल हेर्नुहुन्छ भने यो भनेको यस्तो टपमा भनेको बोनस खाने होइन, यो टप छ नि होइन, यो टपमा बोनस खाँदाखेरि के हुन्छ, प्राइस एडजस्ट भएपछि झर्छ नि त, यो सप्लाई जोनमा थियो होइन, त्यसपछि करेक्सन आउने सम्भावना धेरै हुन्छ। यदि बटमतिर भएको भए चाहिँ बोनस खाँदा फाइदा हुन्थ्यो होइन। अब यो सास भनेको लङ टर्मलाई हो, बोनस खाँदा खानेले नै जित्छ जित्न चाहिँ, तर म भएको भए चाहिँ त्यो बोनसको न्युजको दिनमा चाहिँ बेचिदिन्थेँ होइन, जुन बोनसको न्युजले बढाएको हुन्छ नि होइन, त्यस्तो बेलामा बेचेर चाहिँ अहिले चाहिँ किन्थेँ बल्ल यस्तो बटमतिर।
हजुर।
ए टपमा चाहिँ बोनस नखाने?
टपमा त अब यस्तो हो, तपाईँले अब होइन म बोनस खान्छु भन्नुहुन्छ भने खाँदा पनि भयो, तर जसले टेक्निकल हेर्छ होइन उनीहरूले चाहिँ सकेसम्म यस्तो टपमा चाहिँ खाँदैन, न्युजमा बेचिदिन्छ क्या। जब बोनस यति पर्सेन्ट घोषणा
सर
अथवा नेप्से चाहिँ अप 10 छ भने ठिकै छ।
नेप्से अपडेटमा छ भने चाहिँ ठिकै छ।
सर
जस्तै यस्तो बेला चाहिँ हामीले के याद गर्नु पऱ्यो भने मलाई टेक्निकल आउँछ होइन, अब जहिले पनि नेपालको मार्केटमा के भएको हुन्छ भने जब बोनस न्युज आयो नि यहाँनिर त कति मान्छेले त्यो न्युजमा किन्यो नि,
सर
Thank you.
5% भन्दा माथिमा किनिरहेको छ क्या, स्मार्टफोनले त्यही दिन सेल गरिदिरहेको हुन्छ। जस्तै एसडिएलकै हामी हेर्छौँ भने एसडिएलको के भएको थियो, एसडिएलको मैले एउटा भिडियो बनाइदिएको थिएँ होइन, भिडियो मैले फेसबुक पेजतिर पनि हालिदिएको थिएँ। एसडिएलको के भएको थियो, यहाँनिर हो प्राइस एडजस्ट भएको, यो अघिल्लो यहीँबाट न्युजहरू आएको थियो, न्युजमा बढायो, त्यसपछि के भयो स्वाटले फालिदियो, त्यस्तो हुन्छ कि। त्यही भएर जहिले पनि यति पर्सेन्ट बोनस दियो भन्ने बित्तिकै त्यो जब बढाउँछ नि त्यतिखेर बेचिदिने हो कि।
यो बिचको ग्याप त्यो प्राइस एडजस्ट के कुन कुन ग्राफबाट देखिन्छ सर यो?
यो दुईवटा चार्ट हुन्छ कि, जस्तै तपाईँले चार्ट हेर्नुहुन्छ नि, चार्ट लगाउनुहुन्छ नि होइन, यहाँ एउटा एडजस्टेड हुन्छ, एउटा नन एडजस्टेड हुन्छ कि। जस्तै मानव तपाईँले यो फ्रीको चार्ट नेप्से चार्ट हेर्नुभयो भने जस्तै यहाँनिर दुईवटा अप्सन हुन्छ कि तपाईँको, यहाँनिर लेखा हुन्छ कि यहाँ अनएडजस्टेड र एडजस्टेड भनेर लेखा हुन्छ यसरी।
ए
खेल्नु पर्यो।
केमा हो सर यो? कहाँबाट गर्नुपर्ने?
यो नेप्सेको चार्टमा गएर तपाईँले हेर्नु पऱ्यो, चार्टमा गएर यहाँनिर यो अन्त माथिपट्टि देखाएको छ नि, युएन भनेको अनएडजस्टेड भयो अनि एडजस्टेडमा चाहिँ एडी भनेर लेखा हुन्छ क्या।
ए अच्छा।
अब तपाईँ चार्टमा चाहिँ जहिले पनि एडजस्टेडै लगाउँदा राम्रो, एडजस्टेड भनेको तपाईँको एडजस्ट भएर आइदिन्छ होइन, त्यो भएपछि हामीलाई हेर्न सजिलो भयो।
त्योभन्दा स्टकको हेर्नु पर्यो।
हाम्रो समीर सरसँग कुन छ सर? अरू समीर सरसँग एमकेजेसी मात्र हो?
सर,
समीर सर जानुभयो त्यसलाई। हजुर हजुर सर, हजुर मदन सर।
नेपालको मार्केटमा यो बोनस खाँदाखेरि फाइदा हुन्छ त सर?
अब बोनस मैले भन्ने हो भने अहिलेसम्म मैले बोनसै खाएको छैन।
होइन, मलाई चाहिँ लागेको सर, मैले त यो यसमा लागेको त धेरै भएको छैन सर।
हजुर हजुर।
तर नेपालको मार्केटमा जुन किसिमले बोनसहरू, डिभिडेन्ड बोनसहरू दिइरहेको हुन्छ नि सर, त्यो अलिकति जस्टिफाई हुने किसिमले दिएकै हुँदैन।
यस्तो हो क्या सर, बोनस खाने कस्तोले हो भने तपाईँसँग 2 करोड पोर्टफोलियो छ होइन, 1 करोड तपाईँले ढुक्कले राम्रो बोनस दिने कम्पनीमा राख्दै, अब हामीसँग फन्डै हुँदैन पहिला मेन कुरा होइन, लङ टर्म होल्ड गर्नलाई हामीलाई बल्ल बल्ल हामीसँग 10 लाख रुपियाँ ऋण खोजेर लगा हुन्छौँ, 20 लाख रुपियाँ लगा हुन्छौँ।
त्यो भएपछि बल्ल
अब कहाँ त्यो बोनस खाएर एक वर्षसम्म कुरेर बस्ने कि अब हामीले एक एक हप्तामा ट्रेड गर्ने त, तपाईँ आफै भन्नु।
जस्तै अहिले सिआइटी राम ब्लु चिप कम्पनी भन्छ नि सर,
त्यो पहिला हो सर, अब अहिले त के ब्लु चिप भन्ने, एसडिएल सिआइटी भने त पहिला हो, अहिले त्यो के छ र यो होइन। ल भने त यो कहिले बढाएको छ, पुरै डाउन ट्रेन्ड छ है।
अहिले 20 रुपियाँ।
ल भने त यो कहाँबाट झरेको छ ल, यसलाई कसरी ब्लु चिप भन्ने त, कहाँबाट झरेको छ यहाँ पहिला ब्लु चिप हो ल भने त योभन्दा अगाडि कस्तो बढाएको थियो यतिखेर हेर्नु त, यतिखेरको राइज कस्तो आएको थियो होइन।
अनि यो
अब अहिले त के भएको छ
4000 मैले किनेको छु सर एचडिएल 4000मा किने मैले।
अनि हेर्नु त त्यतिखेर किन्ने मान्छेहरू अहिले कति डुबिरहेको छ ल हेर्नु त, यो भनेको पुरै डाउन ट्रेन्ड हेर्नु त, पुरै अहिले हेर्नु त तपाईँले जति किने पनि यो डाउन ट्रेन्ड छ नि त, अहिलेसम्म फल नै फल आएको छ हेर्नु त,
अब त बोनस दिने लाग्यो भने झन् झोला घट्छ त।
गरिदिन्छ। अनि के काम त, अनि मार्केटै डाउन ट्रेन्ड छ भने तपाईँले जतिसुकै बोनस खानु तपाईँको घाटा नै लाग्ने हो कि। अब तपाईँको सिआइटी बढ्नको लागि चाहिँ जबसम्म यो ब्रेक हुँदैन, जबसम्म यो लेभल यो सप्लाई जोनलाई जबसम्म पचाउँदैन तबसम्म यो बढ्दैन, यस्तै ल्याङ ल्याङ भइरहन्छ। यो चाहिँ यो सप्लाई जोन जति पनि यो यहाँनिर सप्लाई आएको छ यो लेभलहरूलाई ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले यहाँसम्मको चाहिँ टार्गेट बल्ल यसरी हेर्ने हो हामीले टार्गेट।
यो बोनस
सिआइटी कस्तो बेलामा किन्ने भने जब यो सप्लाई जोनहरूलाई ब्रेकआउट गर्छ होइन, जब यो सप्लाई जोनहरूलाई ब्रेकआउट गर्छ यहाँनिर यो सप्लाई जोनहरूलाई ब्रेकआउट गर्छ तब बल्ल इन्ट्री गर्ने हो। जस्तै यहाँनिर होइन यस्तो सप्लाई जोनहरूलाई ब्रेकआउट गर्छ त्यतिखेर इन्ट्री गर्ने हो कि जब एउटा स्ट्रङ सप्लाई जोन हुन्छ त्यतिखेर बल्ल र्याली भनेको एउटा राम्रो र्याली आउँछ हो। त्यस्तो सप्लाई जोनहरूलाई चाहिँ वेट गर्नु पऱ्यो। जस्तै हामी एसडिएलकै हेर्छौँ भने होइन, जस्तै अब ल ब्लु चिप छोडिदिउँ न हामी, एसजिएचसी भन्ने एउटा सिम्पल हाइड्रो होइन, एसजिएचसी भन्ने एउटा हाइड्रो थियो।
यो त 7
अब यो र्याली हेर्नु त,
एसजी भनेको श्वेत गङ्गा हो के हो सर?
श्वेत गङ्गा हेर्नु त, अब यो र्याली आयो नि त। अब यसलाई अब के भन्ने, अब यो ब्लु चिप भन्ने कि मार्केट घटिरहेको छ, यो बढिरहेको छ होइन। अब यसले जब यो ब्रेकआउट गर्यो, मैले त युट्युबमा वाच लिस्ट पनि दिएको थिएँ होइन, ग्रुपमा पनि बाई गरिरहेको थियो केटाहरूले होइन। यो जब ब्रेकआउट गर्यो त्यसपछिको र्याली राम्रो आयो। अब मैले चाहिँ कहाँनिर बाइकल दिएको थिएँ भने जब यो हाई ब्रेकआउट गर्यो होइन, यो हाईलाई ब्रेकआउट गर्यो, यहाँनिर के गर्यो, जब यो हाईहरूलाई ब्रेकआउट गर्यो, यहाँनिर यो सप्लाई जोनलाई यहाँनिर के गर्यो, यसरी ब्रेकआउट गर्यो, त्यसपछि तल आयो, यो हाम्रो के थियो, डिमान्ड जोन थियो। यो डिमान्ड जोनमा चाहिँ बिस्तारै इन्ट्री गर्नु होला भनेको थियो। त्यसपछि एउटा र्याली आयो होइन। अब यो कुन स्टकमा र्याली आउँछ भन्ने कुरा चाहिँ अब त्यसमा हामीले फ्लोर सिट हेर्नु पऱ्यो होइन, खेलाडी कुन स्टकमा छिरहेको छ फ्लोर सिट हेर्न जानु पऱ्यो सेयर हबबाट। त्यही हो, हामीले टाइम दिन सक्नु पऱ्यो। अब यहाँ ट्रेन लाइनहरू पनि ब्रेकआउट भएको छ, राम्रो ब्रेकआउट भएको छ यो ट्रेन होइन, ट्रेन लाइनहरू यसरी ब्रेकआउट भएको छ, ट्रेन लाइन ब्रेकआउट गर्यो, फेरि सपोर्टमा आयो, यसरी माथि गयो होइन।
सर यो एउटा ऊ हेरौँ त सर, यो सर
यस्तो चाहिँ हामीले वाच गर्नु पऱ्यो। अब एसजिएचसी
एउटा ऊ हेरौँ त, सिकेएचएल हेरौँ त सर एकपटक।
सिकेएचएल पनि राम्रो छ, यो एकदमै लो क्याप छ है।
के त सर यो चाहिँ त्यही त, यो के हो के हो, यो त 9% दिएको छ बोनस।
के तपाईँले कतिमा लिनुभएको छ?
हजुर नै यसमा नै लिन त मैले विभिन्न मितिमा दिएको छु सर।
कतिमा लिनुभएको छ?
यसको मेरो चाहिँ वास छ अहिले 633,
हजुर,
वास चाहिँ 633 छ गरेर एभरेज प्राइस मेरो चाहिँ
यो त होल्डै गर्नु सर, यो त राम्रै जान्छ अझ। यो यस्तो राम्रो ठाउँमा थियो, यसरी जब यो माथिबाट फलायो, यसरी ब्रेकआउट गर्यो, यहाँ धेरैवटा क्यान्डलले रिट्रेस गरेर यसरी माथि गएको छ कि। सिकेएचएल लो क्याप हो, यसमा तपाईँको एक दुईवटा राम्रो प्लेयरहरू लाग्यो भने अझै उठ्छ कि हो, राम्रो अपट्रेन्ड।
यसमा त 100% अहिले चाहिँ राइट सेयर पनि दिने भनेर कुरा आइरहेछ।
राइट साइडको पछि नलाग्नु, जबसम्म यो सेल सिग्नल आउँदैन ढुक्कले होल्ड गर्नु।
नै त्यसले गर्दा बढ्छ कि प्राइस भन्न खोजेँ,
हजुर,
प्राइस त त्यसले गर्दा बढ्ला कि भन्ने खोजेँ।
बढाउन सक्छ। अब यो लो क्याप हो नि त, लास्टै लो क्याप हो नि त, यसको कित्ता नै छैन, जम्मा कति 8-10 लाख होला होइन। यो सप्लाई जोन तपाईँले 730 वाच गर्नु।
हजुर कम छ।
अब तपाईँले वाच गर्ने भनेको 730को लेभलमा कतिको सप्लाई आउँछ अनि 50% बेच्ने।
अब यसलाई होल्डै गर्नु पर्यो।
होल्डै गर्नु, यो त तानिरहेको छ नि त, बढाउने कोसिस गरिरहेको छ। हेर्नु भोल्युम हेर्नु त कस्तो ठुल्ठुलो आएको छ है, यो भनेको त पोजिटिभ हो नि त। यसरी बढ्दाखेरि ठुल्ठुलो भोल्युम आउनु भनेको त्यो त पोजिटिभ हो होइन।
ए
अब यो सप्लाई जोनमा गएर जब नेगेटिभ भोल्युमहरू आउँछ होइन, रेड क्यान्डलमा ठुल्ठुलो भोल्युम आयो भने बेच्ने। जस्तै हिजो रेड क्यान्डल बन्यो तर भोल्युम हेर्नुहुन्छ भने सानो भोल्युम आएको छ नि त यो रेड क्यान्डलमा होइन। यहाँ पनि सानो भोल्युम आयो, यहाँ पनि सानो, रेड क्यान्डलमा ठुल्ठुलो भोल्युम आउनु भएन कि।
छैन, कम छ।
यसरी यो ठुलो भोल्युम देख्नुभयो भने चाहिँ, यसरी रेड क्यान्डलमा ठुलो भोल्युम देखियो भने चाहिँ नेगेटिभ हुन्छ क्या। सिकेएचएल मलाई पनि मनपर्ने स्टक हो, एकदमै लो क्याप छ है, यसलाई होल्डै गर्दा हुन्छ।
लो ग्याप छ सर यो चाहिँ। यसको फन्डामेन्टल पनि राम्रै छ।
सिकेएचएल राम्रो छ, फन्डामेन्टल भन्दा पनि लो क्याप छ, फन्डामेन्टल हेर्नै पर्दैन यस्तो स्टकमा। फन्डामेन्टलले बढ्ने होइन नि त सर, स्टक कहिले पनि फन्डामेन्टलले बढ्दैन क्या।
अनि अर्को सर एनएचडिएल छ। सर एउटा एनएचडिएल छ एउटा।
फन्डामेन्टलले बढ्ने भयो भने त ब्याङ्क त तपाईँको किन 200मा घुमिरहन्थ्यो त नि।
त्यो पनि हो।
फन्डामेन्टलले बढ्दैन क्या कहिले पनि स्टक। दिपेन्द्र अग्रवाल लाग्यो भने फन्डामेन्टल हेर्छ त उसले, कहिले पनि हेर्दैन नि त होइन। उसले कित्ता हेर्छ, कित्ता कम कुन चाहिँ स्टक हामीले उडाउन सक्छौँ त्यो हेर्छ कि, उसको ग्रुपले उडाइदिन्छ। कुन एनएसडिएल भन्नुभएको
हजुर हजुर।
दिपेन्द्र अग्रवालमा त लाग्नु हुँदैन सर।
त त्यसमा त फसिन्छ सर, त्यतातिर लाग्ने हुन्न। एनएसडिएल पनि तपाईँको यही हो सर, एकदमै साइड बसिरहेको छ।
म त दुईवटा स्टकमा चाहिँ
अब यो सप्लाई जोन हो, तपाईँले याद गर्नु पऱ्यो। यो लेभललाई मात्र ब्रेकआउट गऱ्यो भने यसमा मुभ आउँछ होइन। यो लेभल भने त धेरैचोटि यहाँबाट फल आएको छ नि त होइन। यो लेभल चाहिँ तपाईँले एकदमै वाच गर्नु पऱ्यो। यो लेभल भनेको 700 लगभग त्यही हो, 710को लेभल। 710 भनेको नेप्सेले ब्रेकआउट गर्नु पऱ्यो। नेप्सेले ब्रेकआउट गर्यो भने यसले पनि ब्रेकआउट गर्छ, होइन भने फेरि यो तलको यही सपोर्टतिर आउन सक्छ। यो सपोर्ट भनेको स्ट्रङ सपोर्ट छ। यो लगभग 640भन्दा माथि आत्तिनु पर्दैन।
एउटा ग्रुप रहेछ नि सर।
एनएसडिएल 600 यहीँभित्र साइडोज खेलिरहेको छ, यो बक्सभित्र यसरी साइडोज खेलिरहेको छ होइन।
सर।
तपाईँले साइडोजमा बसेको छ कि के बसेको छ हेर्नु पऱ्यो। यो जोनभित्र यसरी खेलिरहेको छ। अब यसलाई कि त यसलाई ब्रेकआउट गर्नु पऱ्यो, होइन भने यही तलसम्म आउन सक्छ फेरि। यही हो नि त जोन, यहीभित्र खेलिरहेको छ नि त, कति महिना भयो यहीँ खेलिरहेको छ।
एनएचडिएल पनि राम्रै जस्तो लाग्छ मलाई त हेर्दाखेरि, लो क्यापवाला हो यो पनि।
यो पनि एनएसडिएल त राम्रै हो।
हजुर लो क्याप नै हो।
ल ठिकै छ, अब आजलाई यति नै गरौँ, भोलि।